तर रमाइलो हुँदो रहेछ पछि पछि हिँड्दा नि। क ख ग घ त्यसपछि आफै पढ्नु होला। म र रसु चाहिँ काठमाडौँ आएको छौँ। हाम्रो अब के कामले हो भनेर चाहिँ हजुरले थाहा पाउनुहुन्छ छिटै। मन परेन कि मन परेन त्यति भन्नु। हेलो। कुर्तीको गार्मेन्ट त्यो फेब्रिकहरू हेर्नको लागि है। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel, welcome back to my new day new vlog। म कता छु? ब्याकग्राउन्ड हेरेर म विदेश जस्तो देखेछु होइन, म चाहिँ काठमाडौँमा छु। म र रसु चाहिँ काठमाडौँ आएको छौँ। हाम्रो अब के कामले हो भनेर चाहिँ हजुरले थाहा पाउनुहुन्छ छिटै। सो हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel, welcome back to my new day new vlog भनेर म हराउने गर्छु, तर अबबाट डेली भ्लग आउँछ भनेर पनि म हराउने गर्छु। तर पनि this is the final time के है। कस्तो राम्रो आएको भयो यो सनलाइटले कि यहाँ हेर्नु न, ब्याकग्राउन्ड is so pretty। यो चाहिँ हामी काठमाडौँको 1 BHK अपार्टमेन्टमा यहाँ स्टे गर्दैछौँ होइन। हामी चाहिँ टुरिस्ट बसबाट यहाँ आएको हो, लगभग त्यस्तै 5-6 घन्टा कति लाग्यो। छिटै आइपुग्यो भाइ। आजकल चाहिँ अलिक छिटो छिटो नै लिएर आउँदो रहेछ है बसले। अनि लुक एट my face, मेरो पिम्पल आएर मेरो फेस हेर्नु न। अब कतै ट्राभल गर्ने भनेपछि लक्ष्मीको फेसले थाहा पाउँछ कि, अलरेडी थाहा पाउँछ कि अब चाहिँ फेस बिगार्नुपर्छ पिम्पल ल्याएर भन्छ। त्यही भएर चाहिँ मेरो फेसभरि पिम्पल आएको छ। काठमाडौँ हामी आज आइहाल्यौँ इमर्जेन्सीमा भनौँ कि के भनौँ है। खासै त्यस्तो केही प्लान नगरेर आएको, because खास म चाहिँ मोमो चाहिँ आउने, अब मोमो चाहिँ आउने प्लान छ, तर अब मेरो पुच्छर रसु भनेर रिसाउँछ फेरि। रसु र म चाहिँ सँगै आयौँ टुरिस्ट बसमा। अनि हामी यहाँ रसुको कुरा काटेको रहेछ। हामी चाहिँ यहाँ स्टे गरेको सरोवर रेसिडेन्सी हो, जुन चाहिँ एकान्त कुना झम्सिखेलमा छ। And it's very beautiful property, I love this। यो मेरो सेकेन्ड टाइम हो यहाँ स्टे गरेको। अनि या यो चाहिँ लास्ट टाइम हामी 2 BHK अपार्टमेन्टमा बसेको थियौँ। This is our 1 BHK। This is the mirror, so pretty। अनि अब चाहिँ हामी फ्रेस हुन्छौँ। हामी भर्खरै गाडीबाट ल्यान्ड भएको। रसु, हेलो भनिदेऊ न।
Hi guys.
Hi.
Baddies in Kathmandu.
ब्याडिज होइन, स्याडिज चाहिँ हो, स्याडिज। म त स्याडी हो, रसु पनि स्याडी हो है। हामीले ब्याडी बन्न सुहाउँदैन। भर्खरै लगेज मिलाउन लगाएको हो, सामान
Iron too as well.
सबै छ है, लाइक जे जे छ।
हाम्रो त्यहाँ क्लोथिङमा छ नि।
त्यस्तो होला। अघि जे जे चाहिने सबै सामान छ है। Not sponsor, तर पनि यस्तो भनिदिएको नि त होइन हल्का। अब त के हेयर वासहरू गर्ने हो?
म त बेलुकै गर्छु होला लक्ष्मी, चिल्याक्समा।
हो र?
किनकि अहिले पनि अब हिँड्दा त गर्मी हुन्छ।
हिँड्दा गर्मी हो भने कपाल सुकिहाल्छ त है।
कपाल म वास गर्दिनँ आज, कतै जाने होला।
अँ, भयो भने।
भयो भने?
भयो भने मैले फेरि गार्डन्स होइन, सामान त छोड्न आउनु पऱ्यो नि त फेरि।
त्यही भएर सामान छोड्न आएर रेडी भएन नि त।
अँ, काम भ्याएर रेडी भयो नि भयो है।
अँ, किनकि अहिले मलाई चाहिँ रेडी भएर निस्किनु मन छैन कि।
अँ, रेडी भएर त निस्किने नि त, फ्रेस भएर निस्किने कि आएर फ्रेस हुने कि। हामीलाई एउटा ठाउँमा हामीलाई एउटा ठाउँमा चाहिँ काममा जान छ।
वास त
सो आज अलि छिटो आउनुको काम मतलब कारण यो हो, नत्र चाहिँ भोलि आनन्दले आउने प्लान थियो। तर यहाँ फ्यु काम पनि छ। प्लस अब हजुरहरूलाई म I think next भ्लगमा भन्छु कि I am म लाइक कता जाँदैछु या फिर के गर्दैछु, त्यो म हजुरहरूलाई भन्छु।
यस्तो भयो, यस्तो भनेपछि थाहा भइहाल्छ मान्छेहरूलाई।
गेस गर्नु न फेरि पनि कता थाइल्यान्ड त जानु भएन भनेर चाहिँ नभन्नु होला। This is अहिलेको न्यु अर्को कन्ट्री हो। होइन होइन, अहिले सामान हाल्न त होइन नि त। जस्ट अब काठमाडौँ आउनुको रिजन, अब काठमाडौँ किन आउँछौँ हामी, कतै जानु परेर मात्रै आउँछौँ। प्लस अहिले चाहिँ दुई तिनवटा रिजन हो ठस, सामानहरू प्लस काम। मेरो नेक्स्ट भ्लगमा म भन्छु होइन। आज चाहिँ बिहान अदाजीसँग बिदाबादी भएर निस्केको हो घरबाट। सेम भ्लग रेगुलर त्यो सेमै हुन्छ नि त फेरि, बस लाइक रोड ट्रिप नि कति सेम देखाउँछ नि बसमा।
त्यो भएर पनि I didn't vlog के त्यो।
अघि त्यो बसमा यसरी रसु र म एकअर्कामाथि यसरी यसरी सुतिरहेको हुन्छौँ कि होइन। रसु यहाँ यता सुत्छ, म रसु गरेर सुत्छौँ। हामीलाई सुतेको देख्नुभयो भने हजुर बसमा सुतेको देखेर हजुर हाँस्नुहुन्छ होला कि, त्यसरी सुत्छौँ हामी। अनि सेम बसमा लाइक भर्खर काठमाडौँको आएको कति भ्लग सेम देखाउनु त नि, लास्ट टाइम पनि आएको थियौँ नि त, अनि त्यो भएर चाहिँ भ्लग बनाइन। अब अहिले हामी काठमाडौँमा आज के गर्छौँ, let's see. आज I think भयो भने अब भर्खरै ल्यान्ड भयो होइन हामी, ल्यान्ड मतलब मैले बसबाट ल्यान्ड भयो भनेको भर्खरै ल्यान्ड भयौँ। अब फ्रेस फ्रेस भएर एउटा दुइटा काम गर्छौँ। त्यसपछि भयो भने आज भावना यता झम्सिखेल आयो भने भावनालाई भेट्छौँ, भोलि रसुको काममा हिँड्छौँ। जे जे हुन्छ म अलिअलि हल्का हल्का हजुरलाई क्लिप देखाउन ट्राई गर्छु।
अनि अब काठमाडौँ आएपछि हाम्रो मुना दिदीको रेस्टुरेन्ट पनि अहिले सकेसम्म जान्छु, नत्र म उताबाट फर्केपछि जान्छु। तर अहिले रसु हुँदा हुँदा रसुहरूसँग जाऊँ न होइन, त्यहाँको मिठो मिठो खाना अनि दिदीलाई पनि भेट्नुहुन्छ। So yeah, let's get freshen up अनि let's go. Cute little like small kitchen, look at this. यहाँ मैले ओस्मो राखेको छु, यहाँ रसु हुनुहुन्छ। जाने हो अब भनेपछि ल भनेपछि हाम्रो कुरा फाइनल भयो। कामसाम भ्याएर आएर फ्रेस हुन्छौँ। So guys, this is my dress up for today. त्यहाँदेखि अब चाहिँ हामी जानु लाग्यो मास्क लगाएर, किनभने मेकअप सेकअप केही पनि गरेको छैन। यो क्याप चाहिँ मैले लास्ट टाइम यहाँ अपार्टमेन्टमै छोडेको थिएँ। सो उहाँहरूले राखिदिनु भएको रहेछ, क्याप छोड्नु भएको थियो भन्नु थियो, अनि अँ भनेर क्याप लगाइहालेँ। लु कपाल नि चिल्लो चिल्लो भएको थिएन, ठिक्क पऱ्यो। प्यान्ट चेन्ज गरेँ, टी सर्ट पनि चेन्ज गरेँ, फ्रेस भएर सब जानु लाग्यो। Let's go, let's go. यही ल अब जानुपर्छ। चाबी कता हो? ए लिएको ल, ओके जाउँ। गाइज हामी चाहिँ हिँड्दैछौँ, 20 मिनट्स डाउन। अब अलिकति माथिबाट ट्याक्सी लिएर आधी बाटो हिँड्ने, आधी बाटो ट्याक्सी गर्ने भनेको, तर हाम्रो किस्मत ट्याक्सी रोक्ने ठाउँ छैन यो बाटोमा। Sorry, bless me God, thank you, welcome.
अब सिँढी चढ्यो भने माथि जाने हो।
सिँढी सिँढी चढ्ने हो र? गाइज यहाँ त बाटो छैन नि त अगाडि त। म्यापले लिएर आएको बाटो चाहिँ अगाडि बन्द छ है। अब ट्याक्सीमा जाउँ भने पनि कताबाट ट्याक्सी लिनु क्या?
समात त बाटोमा यसरी
24 मिनट्स। यस्तो लत्रिनी बिहान छ अनि ल फिगर आउट गर्दै जान्छौँ हामी कामतिर। थक्यो लाग्यो, गर्मी पनि भयो यार।
100 रुपियाँ बचाउने चक्करमा हामी पाप गर्दैछौँ।
ठिकै छ नि अब, it's all about experience जस्तो लाग्छ मलाई। 100-300को कुरा भए पनि
ए ल ल ल, अब यहाँ सिँढी हो कि यता हो कि कता हो?
होइन, उताबाट हिँड्ने हो नि। सो गाइस हाम्रो चाहिँ काम सक्यो, यहाँ एउटा दुइटा हल्का काम सक्यो। अनि भोक लाएर ढल्ला लाएर अब फ्राइड राइस
के खानुलाई के मगाएको?
अर्को फ्राइड राइस
मगाएँ अनि अर्को मोमो।
म त त्यही त।
हजुर के खानुहुन्छ? ज्वाइँ साहबलाई पनि भेट भइसक्यो। यसरी हेलो भनिदिन्छ। हेलो ज्वाइँ साहब,
हेलो हेलो, नमस्ते, हेलो, वाट्सअप।
नमस्ते। अब ज्वाइँ साहबलाई लङ टाइम पछि भेटेको मैले।
साह्रै 5 वर्षपछि भेट्यो।
लङ टाइम भनेको चाहिँ हाम्रो 5 वर्ष त होइन है, उनीहरू कपल्स गोल भइरहेको छ।
5 वर्षपछि भेट्यो। जेलस भयो।
जेलस। गाइज हामी आएको चाहिँ लाइक कुर्तीको गार्मेन्ट त्यो फेब्रिकहरू हेर्नको लागि है आएको थियौँ, किनभने पोखरामा चाहिँ त्यस्तो धेरै छैन नि त अप्सनहरू, अनि काठमाडौँमा गुड प्राइसमा पनि छ।
त्यो जाम यार,
अनि त्यही भएर यहाँ अब साउनी म्याडमसँग फेरि म पनि आएको एसिस्टेन्ट, म पनि कहिलेकाहीँ
एसिस्टेन्ट आएको
आज हाम्रो
एसिस्टेन्ट बनाऊँ न, कति रसु मात्रै मेरो एसिस्टेन्ट हुन्छ।
मुखमै दिल्ला हामीले
हल्का यस्तो, तर रमाइलो हुँदो रहेछ। पछि पछि हिँड्दा नि यत्तिकै बस्यो गऱ्यो,
आफ्नो पैसा जाँदैन, जेसुकै गर।
जेसुकै गर एक्सपिरियन्स रमाइलो भइरह्यो। तर ठिकै हो। रसको new coach back from Madina promotion त डेली गर्न छोड्नु भएन क्या गाइस।
बधाई छ, बधाई छ।
ऊ मेरो हराएको क्याप पनि भेट्यो, राख्दो रहेछ।
इन्टरनेसनल क्लब कता हो र?
के इन्टरनेसनल क्लब भन?
इन्टरनेसनल क्लब त्यहाँभित्र रेस्टुरेन्टहरू छ अरे त।
ए सानो
कता हो र? हाम्रो होटलबाट नजिक हो?
टाढा होइन होइन, खासै होटल
खासै टाढा होइन ल।
खासै होला होइन?
जाने आज बेलुका
कहिले?
अँ बेलुका
ए कति बजीसम्म खोल्छ त्यो नै थाहा बुझेको छ। म त सुने अब जान्छु कहाँ, कहिले कहाँ
8 बजी जाने हो।
10-12 बजीसम्म ओपन होला नि।
फेरि हामी गएको छैनौँ त,
छैन, भित्रपट्टि छैन त्यो।
खै म त कहिले गएन, अघि भावनाले कल गर्थेँ अनि हामी त्यहाँ भेट्ने पपी लिएर आउँछ होइन।
भावनासँग भेट्थ्यो सानोमा कि यति सानोमै खेलाउनु मन लाग्थ्यो कि मलाई।
अहिले हामी चाहिँ खाँदैछौँ मोमो एन्ड फ्राइड राइस। भोक लागेर मिठो भएर भोक मिठो,
भोक मिठो कि भोजन मिठो?
भोक मिठो कि भोजन मिठो। तर हिजो नि राइस खाएन नि त घरमा, त्यो भएर भात खाएको यहाँ।
कस्तो लाग्छ त काठमाडौँ? मलाई फेरि चाहिँ चाहिने भन्दा बेसी गरिहाल्छ, राम्रोसँग सोद्धाखेरि।
Yeah, it feels amazing. It feels amazing.
अनि
अलि राम्रोसँग इङ्ग्लिस भन न, तिमीलाई आउँदैन भने इङ्ग्लिस नभन क्या।
त्यही भएन जब जस्तै
Sorry, I didn't hear you.
त्यो अब सोच्दैछ दिमागले, मुखले बोल्नु भन्दा।
हामी खान्छौँ अनि छिटो
Who are you?
Who are you?
Hotel गएर फ्रेस भएर निस्किने हो।
मोमो त मलाई बनाउनु आउनु लाग्यो किन?
के अरे?
मोमो नै भनेपछि राइस
म तिमीलाई नाक लगाएर दाइखेर त्यसमा पनि खान्छ के अरे भेनाको चटनी नि।
नाको भयो होला नि, नाक होला त बिनाको मोमो मिठो हातले तातो छ र तपाईँलाई त हो।
होइन, किन के हो?
ल्याप्प।
अहिले
Okay, see you अहिले पछि। This is Jam Mandu guys. इनड्राइभलाई कुरेको अहिलेसम्म इनड्राइभ आउनु भएको छैन because जाममा फस्नु भएको छ, त्यही भएर भनिन्छ जाम मान्डु। तर नुहाइधुवाइ गर्नु पनि छ, तर I don't want to do my makeup cause it's pimple pimple. हेर्नु न यस्तो पिम्पल वही छ यहाँ, यसरी गरेर पिम्पल आएको मेरो जुङ्गामा एकछिन गरिदिएर क्या। ऊ कलाई कलाई इनड्राइभको। So guys, I am ready. म चाहिँ यो स्कर्ट लगाएको छु, मेरो फेभरेट, अनि मेरो ब्ल्याक टी, किनभने मैले घरबाट खासै केही पनि कपडा ल्याएको छैन जस्ट। अनि मेकअपमा चाहिँ सनस्क्रिन मात्रै लगाएको छु अनि लिपस्टिक हो। नो मेकअप because pimple आएको छ, लिपस्टिक त लाउनै पर्यो। रसुले चाहिँ प्रिन्सेस ड्रेस लाहा, पोल्का डटको वान पिस, अनि मैले भने हो ओ रसुको ड्रेस हेर्नु, रसु र मेरो भाइब्स टु के अरे सिस्टर्स, टु डिफ्रेन्ट भाइब्स भइरहेको छ हाम्रो। This is my outfit, no makeup. भावना चाहिँ तल लिन आइसक्यो, उता भावना चाहिँ तल लिन आइसक्यो मेल्लोसँग।
आइसक्यो।
एक्साइटेड टु मिट मेल्लो पप्पी। अनि अब हामी जान्छौँ ल, हामी इन्टरनेसनल क्लब जाने प्लान छ, सो ल त्यहीँ गएर भेटौँला है त, बाई।
मेरो टी-सर्ट देखाइदिनु।
ए आउँदैन यहाँ, कस्तो मोस्ट इम्पोर्टेन्ट क ख ग घ, त्यसपछि आफै पढ्नु होला।
मेरो टी-सर्ट।
त्यो चाहिँ हाम्रो मतिनामा आउँदैछ है, रेडी हुँदैछ पिसहरू। यो चाहिँ जैसाबको लागि गिफ्ट।
गिफ्ट खै खोलेन।
खै चाबी कता खाएर
खै थाहा छैन, मैले
ल जाम है त। क्रिम सिम केही पनि होइन नि त मेरो हातमा।
उसले खोलेन
चाबी मेरो खोइ त।
कसरी चाबी कता राख्यौ? ओ गाइस, अब उता गएर भेटौँला है त।
फुटबलको फ्यान त ऊ हो नि, सब अपडेट हुन्छ।
रसु
त्यो नआइरहेको थियो अरे रियाक्सन।
ए मिठो कि ट्राई गर्नु। रियाक्सन
रियाक्सनको लागि।
साँच्चीको रियाक्सन हो यो, मन परेन?
मलाई
जैसब ट्राई गर्नु न प्लिज न, प्लिज
माछा मन पर्दैन।
मलाई यही मिठो लाग्छ,
प्लिज न, ट्राई गर्नु न यहाँ प्लिज न।
भ्लगमा ट्राई गरिदिनु अरे।
अँ ट्राई गर्नु न, कस्तो हो र।
दामी हुन्छ।
खै रसलाई मन पर्दैन जति।
यसलाई एउटा बुमऱ्याङ पनि बनाउनुपर्छ।
हटवाला
चियर्स गरेर।
रेकर्ड भयो र
अँ
त्यही त फेरि।
मन परेन?
कोकोनटै कोकोनट मात्रै फ्लेभर आयो।
कोकोनट होइन नि त, म्याङ्गो हो यो वाला। अँ यो म्याङ्गोवाला हौ, त्यो कोकोनट हो। म्याङ्गो त तल हेर्नु नि यहाँ यसरी।
म्याङ्गो
म्याङ्गो माछा हो के?
म्याङ्गो फ्लेभर छैन भन्नु न।
मन परेन कि मन परेन त्यति भन्दै?
दामी छ, बवाल रहेछ।
हे मन परेन ल जैसाबलाई र रसलाई मन परेन।
मिठो छ, मिठो छ, मिठो छ।
ल चेस गरौँ न त, खोइ त के हो यस्तो।
चियर्स गर्नु भन्नु।
बुमल्याङ गरेर रसु।
म चेस गर्छु।
ल चियर्स।
1, 2, 3, go.
Cheers.
सिद्धो फेरि साउन्ड काटेर
कसको मेरो आवाज हो र? खै मेलोलाई लिएर आउनु त्यो आवाज चाहिँ।
यहाँनिर ए आउँछ, रोक्नु, म यहाँनिर
अझै मोटाउनु भएको छ।
मेलो
अहिले यसलाई मासु देखाउनुपर्छ नि, बल्ल आउँछ।
मेरो मासु छैन अहिले त।
यहाँ ऊ आयो।
आउँछ भने यो
मेलो हेलो भनिदेऊ, हेलो हेलो हेलो। मासु दिन्छु नि म तिमीलाई, अघि मैले दिएको नि मासु देऊ न।
के भन्नु सेम सेम बट डिफ्रेन्ट। मासु हो त्यो,
हाल्नु।
खान्न मासु दे मलाई हो क्या।
भेज मासु, भेज मासु।
यहाँ छ कि मासु यो?
यो चाहिँ हो र, त्यो मासु होइन
ए फोटो खिच्दैन मेरो, बुमराङ खिच्दैन। अँ मासु हो नि यो,
मासु हो।
त्यो हो।
मेरो बुमराङ खिच्दैन रहेछ।
अब त्यसले खान पाएँ नि, अब तपाईँसँग बस्छ त्यो।
अँ यसरी अँ बुमराङ खिच्दै अलिक फिल्टर लाएर देखेँ।
के खिचिदिने रे बुमराङ?
मेलो यसरी हेलो भने, हेलो भन, हेलो
मेलो हेलो हेलो
हेलो।
हेलो हेर्ने
ल रसु।
के को क्यामेरा?
ओ कति क्युट आएको हो, कति क्युट आएको मेलो।
त्यसलाई
ल
ओ मानु न।
ल 1
मेलो।
ल यसरी, ल यसरी।
2 3 गो।
खै कस्तो आयो? क्युट।
क्युट आयो त।
खाऊ। ओ।
ट्याक्कै हेर्नु
आएको मेलो, कति क्युट आएको मेलो।
कहाँ खसायो? यो बिक्छ कि यो एकदमै बिकाउ छ यो। ल ल ल,
जसले दिए
चल्यो।
तपाईँले खुवाइराख्नु भएन भने यहीँ बिक्छ यो। तपाईँसँग ल मेलो, ओके
ए
ल
मेलो सेट सेट।
आलु चाहिँ नखाने?
अँ, कहाँ हुन्छ मेलो set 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 set.
अहिले त गुड बोय भएछ त है, गुड बोय।
ए, यहाँ हेर्नु नि त, गुड बोयको हात
हो, हातमा रहेछ यसरी।
हेर्नु नि, कस्तै हेरेर।
ओ मासुमै छ कि आँखा त है। र चाहिँ हाम्रो खिच्दै बुमऱ्याङ बेबीको चाहिँ यहाँ बेबी। अब के देखाउने होला?
अब म देखाउँछु रसु, तिमीले देखाउ बिस्तारै।
यहाँ छ मान्छे भिडियो।
मेलो।
मेलो।
ल हेर यसरी, ल गुड गर्ल बस्ने, गुड बोय, गुड बोय।
मासु मासु मासु।
ल भिडियो बनाइदियो हुन्छ यसरी। अँ
भिडियो कि बुमराङ
मेलो मेलो,
अँ भिडियो ल यसरी।
नर्मल।
अँ अँ
ल, 1 2 3 गो।
नाम पनि देखा त।
हेलो भनिदेऊ।
के भयो? के हो? के हो?
मेलो।
अँ ल, वान टू, एकछिन न मेलो, एकछिन
मेलो।
ऊ ल ल ल, खाऊ खाऊ खाऊ।
मेलो।
ल है त, 1 2 3।
यहाँ चाहिँ अर्को चाहिँ
मेरोमा भोक लागेको जस्तो छ क्या, के के हो?
खान्छ।
हामी कुत्ते भनेर डाइलग थाहा छैन।
ऊ ल ए
ल ल मेलो, ल खाउ नि त।
ल यसरी बस अब यसरी ल लु लु।
मेलो, लौ त मेलो, ल। उसले मासु खानु भने चाहिँ के भन्नु? नखाउनु।
अघि त ऊ फ्रेन्च फ्राइज खाँदैन रहेछ।
अगाएछ
मासु
मासु नै हो के छोरो, मासु नै हो,
अगाएछ।
मासु खाऊ, मासु खाऊ, अगायो होला ऊ त अब।
मासु नै हो।
च्याउ मामुसँग च्याउ।
अय्या, के भयो?
ऊ यहाँ खा मासु।
से हाई हाई भन्नु, हाई भन्नु न।
हाई मेलो मेलो बस, मेलो बस।
मेलो बोस राखिदिएको छु कि मैले इन्स्टामा नाम फेरि मेलो बोस।
अँ
अँ, बोस जस्तै छ।
अघि मासु मात्रै खान्छु, मासु मासु मासु।
पछाडि कति म्युजिक बजेको हो।
ऊ ल बस,
त्यहाँको भइसक्यो ब्याकग्राउन्ड।
अब छुट्टी भइहाल्यो नि।
अफ हुन लागेको छ नि अब।
Hello.
It's a good morning guys. हिजो चाहिँ हामी त्यहाँ इन्टरनेसनल क्लबबाट डिनर गरेर हामी फोर स्टोरिज गयौँ होइन, फोर स्टोरिज गयौँ, भावना, म, रसु, जैसा। एन्ड then we return 12 बजीतिर। अब पानी परिरहेको क्या हो। म चाहिँ यता ओहो, how can I go, it's raining you guys. पानी पऱ्यो नि त। माथि नै फर्किन्छु क्या हो। चाबी लिएर आएको भए झन् मैले सोचेको थिएँ कि म अमलेट ब्रेकफास्ट बनाउँछु भनेर, but it's raining and we don't have raincoat, so I think I will not go. आज झन् कुर्तीको सुट गर्ने भनेको पानी परेछ, हेर्नु न। Weather is not weathering today. हिजो खासै केही पनि भ्लग गरेन। या पानी परिरहेछ क्या, गरेन किनभने कपिराइट म्युजिक है, त्यो भएर अलिअलि जति जति खिचेँ मैले त्यो चाहिँ खिच्न ट्राई गरेँ, नत्र चाहिँ कपिराइट म्युजिक लगाएर। पानी पऱ्यो भाइ, पानी पऱ्यो।
ठुलो हो र?
अँ यहाँ त पर्दा लाएर त केही पनि नथाहा हुने नि। सिमसिम पानी पऱ्यो अब कसरी अन्डा लिन जान्छ है, अलिअलि भिजेर जानुपर्छ क्या हो, पानीमा भिज्न पनि हुन्छ। बिरामी कस्तो पानी पऱ्यो है, बिहानैबाट पानी पऱ्यो। हामी झन् कुर्तीको फोटो सुट गर्ने भनेको थियौँ आज गाइस होइन, तर पानी परिरहेछ।
Oh my God, Didi.
जैसा पनि आज यहाँ अर्ली मर्निङ आइसक्नु भयो बिहान बिहान।
Oh my God.
थाहा छैन पानी परेको, म त भिज्दै।
Oh my God.
okay थाहा छैन हामी जस्तो सुतेर व्यस्त।
म नआएको भए दुईजना सुतेको थियो।
यो कस्तो राम्रो लाइटिङ आयो होइन, म early morning. Wow
Good morning, guys.
यहीँ फोटो सुट गऱ्यो।
या
Nine, nine, nine.
अब के गर्नु, बाहिर पानी परेको छ, कहाँ जानु?
पानी यसरी भिज्यो क्या?
नहीं नहीं, किन पानी परेको?
ए अन्डा किन्न जानु लाग्यो म त झन्।
किन पानी परेको?
पानी आज र भोलि पर्ने लेखाएर
सिमसिम ठिकै हुन्छ होला कि छाता ल्याउनु भएन, रेनकोट छैन।
ज्याकेट लगाउनु जाने।
कसको ज्याकेट लाउने
खुट्टा दुखेर अलिकति हिँड्नु।
मेरो साथी।
त्यही गर्नु पर्ला। अन्डा त किनेर आउनु पर्ला। खानु त पर्यो।
छिटो उठेको मतलब भएको त रहेछ त।
अघि फेरि सुत्ने हो क्या?
Weather.
Weather is not weathering है, प्यान्टले सुट गर्नु भनेको। अनि भोलि पानी पऱ्यो भए हुन्थेन, किन आज पानी परेको?
आज र भोलि पर्छ रहेछ क्या पानी।
हामी पनि आउनु, पानी पनि पर्ने। न्युज हेरेँ।
ठुलो पानी पर्ने लेखाएको छ।
हो र, योभन्दा पनि ठुलो पानी पर्छ।
लेखाएको छ त।
पानी हेर्नु, पानी परेर। तर पनि म ज्याकेट लगाएर जान्छु, गुड आइडिया। अन्डा लिएर आएर यसो जैसाको लागि ब्रेकफास्ट बनाइदिनु पर्यो। दही चिउरा पनि ल्याउनु पर्ला नि। आज दही चिउरा खाने दिन हो गाइज होइन। यो भ्लग एकदमै फ्रेस फ्रेस भ्लग हेर्न पाउनुहुन्छ हजुरले। हिजो आएको हामी असारको 14 गते, आज असारको हो 15 गते। यहीँ अपार्टमेन्टमै बनाएर खानुपर्ने हुन्छ। अब यसरी म जान्छु है। के के हो गोजीमा निकालिदिने होला नि यो गोजीको। पानीमा भिजा नि। कानमा लाउने ह इयरपड। What's the gonna हो या? ल म त गएँ यता। यो खै पानी रोकेपछि रोकिने बित्तिकै सुट गरौँला है त। तर खै आज पानी परेर घाम, पानी रोकेर घाम लाग्ला जस्तो छैन।
पानी त रोक्न टाइम छ है।
वेदर फोरकास्ट हेर्नु पर्यो।
गर्नु पऱ्यो क्या।
हुन्छ ल ल भाइ। प्यान्ट टी सर्ट कि प्यान्ट टी सर्ट? कोठाभित्र त भेरी राम्रो। ल गाइस, अब म अन्डा सन्डा किनेर दही चिउरा पनि किन्छु। फोन गर्छु है। ए फोन गर्छु रे, भ्लग कन्टिन्यू गर्छु कि फोन गर्छु भन्नु पऱ्यो मैले। अन्त अजीलाई फोन गर्छु भन्नु लाग्यो, अजीलाई फोन गर्नु पऱ्यो। गाइज I am back. मैले चाहिँ हेर्नु यति बोका बोकी बोकेर आएको छु। म त होइन त्यसो यहाँ काठमाडौँमा पनि हिँडेर त्यहाँ सामान हिँड्नु गएको त म त पोखरामै छु जस्तो फिल भएर आएको क्या। यस्तो भयो कि चिउरा एउटा दोकानमा पाइयो, दही एउटा दोकानमा पाइयो, केरा एउटा दोकानमा पाइयो। अनि अन्डा नुन खुर्सानीहरू चाहिँ बरु एउटैबाट लिएँ लिन त हो। अनि आज र भोलिलाई पुग्ने अन्डा पनि लिएको छु। अब यहाँ यसरी ड्रवरमा हेर्नुपर्ने हुन्छ के के छ त नि, मिलाएर राख्छु बरु। अब एउटा अन्डा त फुटेछ है, भगवान् कसरी राखिदिन्छ हौ। एउटा अन्डाको देहान्त भयो। एउटा अन्डा फुट्यो। अब त्यो एउटा अन्डा फुटेर गर्नु भयो, गर्नु गऱ्यो अन्डाले।
मान्छे बचेको
को?
अन्डा फुट्यो नि त साथीहरू। चम्चीहरू कता छ? चम्चीहरू यहाँ रहेछ सबै यहाँ।
अँ, ए हो, कसले बाँचेको? ए हो, नेपाल हो र?
के र?
अनि पहिरो।
ए
कस्तो भाग्य मान्छे। भगवान्को बात हेर्दैछु त।
यसरी मिलाएर राख्छु म। केरा पनि लिएर आएको छु। Look at this. Happy असार 15, दही चिउरा खाने दिन साथीहरू। ए एक पाउ गोलभेडा हालिदिनु भनेको त के साह्रो हो, गोलभेडा राखिदिएको आधी किलो हालिदिन्छु। चामल लिएर आएको छु कि बाइचान्स गरेर खाना बनायो भने चाहिँ यसो केही यहाँ चाहिँ यहाँ फोहोर फाल्छु म, किनभने अन्डा फुट्यो नि त गाइज। I love cooking. अनि म कहिले पनि त्यस्तो अरू ठाउँ गएर कुकिङ त्यसरी गरेर खाएन त। यहाँ काठमाडौँमा फर्स्ट टाइम हुन्छ। हामी पहिला पहिला यहाँ बस्दाखेरि नि कहिले पनि बनाएनौँ कि खै किन हो, या फेरि अब बाहिर बाहिर अपार्टमेन्टमा कहिले बस्यो भने पनि त्यहाँ पनि बनाउँथेन है। किन पनि अम्लेट खाने हो कि पच खाने हो कि के हो? अम्लेटै खाऊँ क्या है, अम्लेट चाहिँ ठिक छ जस्तो हो। पानी ल्याइदिनु भन्नुभयो नि त है त अघि तलबाट। यहाँको पानी कति हो त्यही नम्बर लेखेको छ होला।
फोन नम्बर छैन।
पानी त्यति छ, तर कफी बनाउनु पऱ्यो नि त। कफी तिनजनालाई पुग्ने कफी
बेबी, फोनमा फोन गर्नु त।
त्यहाँ छ र, त्यहाँ लेखेको छ कि हेर्नु त नम्बर यहाँको।
कसरी फोनै छैन तिम्रो।
जानु, फोन गर्नु न। पानी।
अन्डा यसरी राखिदिन्छु म।
यहाँ छ एउटा पानी, लक्ष्मी।
ए छ, अँ भइहाल्यो। फ्रिजमा नि छ एउटा।
ल्याइदिनु पर्छ आजको।
अँ, आजको भाग चाहिँ ल्याउनु पऱ्यो पानी।
न बेबी।
गाइज, यो एकदमै मेरो र काइन्ड अफ भ्लग हो। अबबाट चाहिँ मेरो डेली भ्लग आउँछ, एकदमै एक्साइटिङ है। कता कता जान्छु म, के गर्छु त्यो सबै। अन्डा फुटेर उफ धुनु पऱ्यो। ल, अन्डा यसरी राखेको छु। नुन खुर्सानी, where are you? खुर्सानी त यो 1 किलो मात्रै हुने रहेछ नि त, सानो सानो नपाउने रहेछ नि त अरू अरू जस्तै। त्यही भएर यही ल्याउनु पऱ्यो, न त मसलाहरू सबै सानो सानो खान्छ। खुर्सानी। कति राखौँ है मिलाएर यसरी। दही चिउरा खानुपर्नेहरू छ। दही त फ्रिजमा राखिदिउँ क्या हो, एकछिन भएर नि। भोक लागेन होला तिमीहरूलाई? गाइजहरूलाई भोक लागेन? भोक लागेन?
भोक त लागिरहेको थियो, तिम्रो लक्ष्मी बिना त कसरी खाने?
बनाउँछु म अन्डा। त्यस्तो त्यति साह्रो माया मलाई प्लिज नगर, सहन सक्दिनँ। कफी यहाँ स्टक हाल्नु पऱ्यो, मतलब छ र यहीँ छ। मतलब 3 in 1 coffee ल्याएपछि के झन्झट गर्ने। यो चिउरा। 1 बिएचकेमा चाहिँ ठिक्कको सटलवाला सामानहरू, अनि औता 2 बिएचकेमा अलिक धेरै त्यसरी राख्छ होला। गाइज, I'm cooking अन्डा। अहिले ब्रेकफास्ट गर्ने बेलामा भेटौँला, अन्डा भेटौँला। कस्तो मिलेको। सो गाइज, it's ready. अब चाहिँ म खान्छु। रसु चाहिँ अब त्यहाँ कुर्तीमा सुट गर्दैछ, हेर्नु होला। यो हाम्रो न्यू एराइभल्स आउनु लागेको हो, त्यो चाहिँ पछि हजुरले रसुकै पेजमा देख्न सक्नुहुन्छ। अब चाहिँ म खान्छु because भोक लागेको छ। अनि दही चिउरा चाहिँ अहिले एकछिनपछि खानु पर्ला, अलिअलि खाए जस्तो गर्नु पऱ्यो नि त होइन दही चिउरा। अनि I think rice चाहिँ इभिनिङ बेलुकातिर बनाउँछु होला, लेट्स चाहिँ के हुन्छ। ल अब खान्छु म त। मलाई चाहिँ यस्तो वाला एक मनपर्छ, सन्नी साइड टाइप्सको। मिठो।
ओइ, साथीहरू।
एकछिन खाना आइज न। ओके गाइज, म यो भ्लग यतैतिर एन्ड गर्न चाहन्छु। यो भ्लगमा आजको आज हाल्छु, that means हजुर एकदमै फ्रेस भ्लग हेर्दै हुनुहुन्छ।
American breakfast.
हो, लाइट बालेको त बल्ल उज्यालो भएको है। अघि मैले किन बालिनँ त्यहाँ यस्तो रिल्स बनाउँदाखेरि। Okay guys, bye, thank you for watching. अब आउने भ्लगहरूमा के के हुन्छ, stay tuned for that. Bye, love you all, see in my next vlog. Sugar हाल्नुहुन्छ?